आकाशी पुल हाल्छु भनेर लिएर गएको होइन प्रचण्डले यहाँबाट भोट। तिमीहरूलाई चाहिँ नि मैले यहाँ भुइँमा हिँड्न दिन्न भनेर भनेको होइन प्रचण्डले। भ्रष्टाचार गरेर आफ्नो जेठी सासुकाबाट पैसा राखेन, त्यो पैसा चाहिएन हामीलाई। प्रधानमन्त्री त मलाई त रवि नै बनाउन मन लागेको थियो, अब बालेन शाह बन्ने भएछन्, अब ठिकै भयो।
बालेन शाह भन्ने? र बालेन त झापामा हार्छन् भन्दैछ फेरि।
अब यत्रो हार्छ नि केपी ओलीको धरौटे पनि फर्किन्न।
ओली प्रधानमन्त्री बन्ने के गर्नुहुन्छ ल भन्नु?
गोली हानिदिने हो, गोली हान्ने हो। अब यो भारतको छेउ हो। भोलि बिहान कुनै नेताहरूले चाहिँ नि गडबड गरे भने भारतले गोली हानिदियो भने हामी खलास। त्यसले चाहिँ नि त्यो के अरे ज्यानजीले गर्दाखेरि कतिवटा 22वटा कतिवटा गोली चोरेर राइफल चोरेर लगाएर लुकाएको होइन प्रचण्डले र केपी ओलीले। यो चुनावमा लड्दाखेरि यिनीहरूले जित्ने भयो भने गोली हान्ने भनेर मेरा महलमा सबै घन्टीमा रेणु दाहालले सक्दैन।
किन?
यो हामीले ग्यारेन्टी सविताले एकदम 100% रविलाई गृहमन्त्री बनाउने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने, शेरबहादुर देउपा, आर्जु राणा अनि प्रचण्ड, अनि त्यहाँबाट चाहिँ नि केपी ओली, अनि त्यहाँबाट चाहिँ नि दीपक खड्का, अनि त्यहाँबाट अरू दुईवटा भ्रष्टाचार छन्, तिनीहरूलाई जेलमा हालेपछि बल्ल हामीले भात खाने। रेणु दाहालकै पार्टीको मान्छे यहीँ छन् त। अब
या सविताजीसँग
एकजना मऱ्यो भने मलाई पनि पाइँदैन, छैनन् के, गाह्रो छ।
है गाह्रो।
अब मैले दुईवटा छोरा विदेश पठाएँ,
कुन देशमा?
एउटा रमिनिया, एउटा दुबई। माओवादीलाई मैले देख्नै रुचाउन्न।
तर माओवादीले त गणतन्त्र ल्यायो, बोल्न दिएको छ, तपाईँको छोराछोरीहरू पढ्न पाए, लेख्न पाए, विदेश जान पाए भन्दैछन्।
यस्तो हो नि त सर, घन्टीले जित्न पर्यो। रवि यत्रा वर्ष जेल बस्यो, त्यो त्यसको सजाय ती जेलमा राख्नेलाई सजाय दिन पर्यो, हो कि होइन? हामी किसानी यहाँ जङ्गलको घ्याँचा बसिया छौँ। पहिला काङ्ग्रेसले जित्यो, हामी जङ्गलमै छौँ। एमाले जित्यो, हामी जङ्गलमै छौँ। माओवादीले जित्यो, हामी जङ्गलमै छौँ। हामीलाई परिवर्तन भएन। राप्रपा जित्यो, हामी जङ्गलमै छौँ, हो कि होइन? हामी यो जङ्गल हो कि होइन? यो भारतको छेउ हो। भोलि बिहान कुनै नेताहरूले चाहिँ नि गडबड गरे भने भारतले गोली हानिदियो भने हामी खलास।
सक्यो।
सकिन्छ सकिन्न?
जस्तै कि यो क्षेत्र नम्बर 3, चितवन क्षेत्र नम्बर 3 को कर्णाली जस्तै हो होइन, माडी भने
हो कि होइन? 3 एकदम छोडेको के
मतलब कसैले वास्ता नगरेको।
नगरेको। हामी एकदम गरिब हौँ। रविलाई जिताउने हो, रविले जित्न पर्छ पक्का ग्यारेन्टी। 21 गते विजय भएर हामीले चाहिँ नि अभि
जस्तै तपाईँको भन्नुभयो यो क्षेत्रलाई अपहेलना गरिएको छ, कसैले वास्ता गरेन, के चाहिँ गरिदिनु पर्यो यो क्षेत्रको लागि भन्नुहोस् त, यो ठाउँको लागि, माडीको लागि?
यो ठाउँको लागि कोही पुलहरू छैनन्, पुल बनाउन पर्यो होइन? बाटाहरू जानुहुन्छ नि, अलिक देख्नुहुन्छ खाल्टा खुल्टा छन्, त्यो बाटा बनाउन पर्यो। हामीलाई घर बनाउनु पर्दैन हजुर, हामीले घर आफूले काठैको घरमा बस्छौँ, हामीलाई घर बनाउनु पर्दैन, हामीलाई 1 रुपियाँ दिन पनि पर्दैन रविले। तर चाहिँ नि बाटो बनाउन पर्यो, पुलहरू कहीँ कम छन्, पुलहरू बनाउन पर्यो, होइन? हो कि होइन?
स्वास्थ्य शिक्षा हेरिदिनु पर्यो,
यति हेरे हुन्छ।
त्यति चाहियो। अनि यहाँ पढ्ने लेख्ने के छ व्यवस्था, ठिक छ?
शिक्षालाई चाहिँ नि विद्यार्थीहरूलाई एउटा कुरो मलाई गम्भीर तरिकाले भन्छु, शनिबारको छुट्टी हुने, बाँकी छुट्टी नहुने, यो कुरो एकदम राइट हो कि होइन?
यता हेर्नु, तपाईँ यता हुन्न,
शनिबारको छुट्टी हुने, कोही बर्खे बिदा 2-4 दिन हुने, नत्र बाँकी नहुने। शिक्षकले बसेर तलब खाने।
त्यस्तो भएको छ।
यहाँ चाहिँ नि शिक्षकहरू मजासँग घर बसेर घरको कोदालो कुटी कोदालो गर्छन्, विद्यार्थी उहाँ चाहिँ नि साउले चढाहन्, साउले पढाहन्, सरले पढाउनु भएको छ, म क्याम्पस पढ्न गएको, सरले पढाउनु भएको छ, म सरसित हिँडेको छु भन्ने हो त्यो कुरो।
जस्तो कि दाइ यो क्षेत्रमा एकदमै घमासान छ होइन, रेणु दाहाल भर्सेस सोभिता गौतम, रेणु दाहालको चर्चा पनि उत्तिकै छ, के भन्न चाहनुहुन्छ?
रेणु दाहालले सक्दिनँ,
भन्नु न।
तपाईँलाई अलिक तात्नु भयो।
रेणु दाहालले सक्दिनँ।
किन
यो हामीले ग्यारेन्टी
किन के कारणले सक्दैन?
त्यो गर्न पर्यो नि त।
गरे होइन कि?
आकाशे पुल हाल्छु भनेर लिएर गएको होइन प्रचण्डले यहाँबाट भोट हो कि होइन? आकाशे पुल हाल्छु तिमीहरूलाई चाहिँ नि मैले यहाँ भुइँमा हिँड्न दिन्न भनेर भनेको होइन प्रचण्डले। भ्रष्टाचार गरेर आफ्नो जेठी सासू कहाँ पैसा राखेन, त्यो पैसा चाहिएन हामीलाई, हामीलाई त्यो पैसा चाहिएन, हो कि होइन सर?
हो, सही कुरा भन्नुभयो।
यो क्षेत्रमा सोभिता भर्सेस रेणु
शेरबहादुर देउपाले चाहिँ नि शेरबहादुर देउपाको घरमा कति पैसा जले, त्यो पैसा हाम्रो नेपालमा लगानी गर्न पाएको भए के हुन्थ्यो?
ए झुटो प्रचार प्रसार गरेको रे।
होइन, हजुर नै जानुभएको मैले देखेको छु। हजुर नै गएर त्यहाँबाट चाहिँ नि त्यो जलेको पैसा निकालेर त्यो पलस्तर गरेको ठाउँ पलस्तर गरेको ठाउँ राख्नु थुपार्नु भएको होइन।
त्यहाँ साथी जानुभएको थियो, म थिइनँ। साथी जानुभएको थियो, साथीहरू जानुभएको थियो, साथीहरू जानुभएको थियो। भनेको यो क्षेत्रमा रेणु दाहाल भर्सेस सोभिता गौतमको यति बेला चर्चा छ, कसले जित्ला त ठ्याक्कै भन्नुहोस्?
सविताले एकदम 100%
100% हो, दुई मत छैन।
छ। हुन त हुन्छ। यहाँ चाहिँ नि दलालीहरू पनि यी एमाले भ्रष्टाचारी, काङ्ग्रेस भ्रष्टाचारी, माओवादी भ्रष्टाचारी सबै आएछन्। आउनु त पछि आउँछन् माओवादी, पछि आउँछन्, पाडो काट्छन्, खसी काट्छन्, सबै कुरा गर्छन्, पैसा पनि दिन्छन्। तर चाहिँ नि यो कुरो आफू हामीले नेताहरूले जान्नुपर्छ। यो कुरो माथि पुर्याइदिनु होला रविको काना। म पाँडे बालकृष्ण पाण्डे हुँ, मेरो नाम पनि लेखेर जानु। यो उसले भनेको म
प्रधानमन्त्री को बन्छ भन्नुहोस् त्यसमा?
प्रधानमन्त्री त मलाई त रवि नै बनाउन मन लागेको थियो, अब बालेन शाह बन्ने भएछन्, अब ठिकै भयो।
बालेन शाह भन्ने? र बालेन त झापामा हार्छन् भन्दैछ फेरि।
अब यत्रो हार्छ नि केपी ओलीको धरौटे पनि फर्किन्न।
केपी ओलीको तीन तीन पटक प्रधानमन्त्री बनिसके,
त्यो गर्न पर्यो नि त,
फेरि पनि मै बन्छु भन्दैछन् केपी ओलीले।
होइन गर्न पर्यो नि, गर्न पर्यो। त्यहाँ त्यही केपी ओलीको ठाउँबाट होइन बलात्कारी भएर महिला कहाँ गएर डुबेको भनेको हो कि होइन
ल तर केपी ओलीले के भन्यो भने म फेरि पनि प्रधानमन्त्री बन्छु भन्दैछन् के?
सर? बनेको बने यो सर। हेर्नु, यो कुरो पुराना नेताहरूले अब सिट पाउँदै पाउँदैनन्।
ओली प्रधानमन्त्री बन्ने के गर्नुहुन्छ ल भन्नुहोस्,
गोली हानिदिने हो,
के भन्नुहुन्छ तपाईँ?
गोली हान्ने हो। अब ल हेर, त्यसले चाहिँ नि त्यो के अरे ज्यानजीले गर्दाखेरि कतिवटा 22वटा कतिवटा गोली चोरेर, राइफल चोरेर लगाएर लुकाएको होइन प्रचण्डले र केपी ओलीले। यो चुनावमा लड्दाखेरि यिनीहरूले जित्ने भयो भने गोली हान्ने भनेर
ए भनेको तिनीहरूले चाहिँ त्यस्तो काम
तिनीहरूले चोरेका हुन्। हामीले टिभीमा हेरी
कसले जित्यो भने चाहिँ गोली हान्छ अरे? कसले जित्यो भने?
राप्रपाल जित्यो पनि गोली हान्ने अरे,
राप्रपा कि रासोपा?
हाम्रो क्या घन्टी घन्टीले जित्यो पनि गोली हान्ने अरे।
रासोपा होला नि त घन्टी भने।
होइन राप्रपा र राप्रपामा हामीले मैले अलिकति
उस्तै उस्तै भयो नाम जुदो।
त्यही भएर
यो क्षेत्रमा त विक्रम पाण्डेले जितेका थिए होइन? राप्रपाको माहौल राम्रो छ भनिन्छ।
विक्रम पाण्डेको मान्छे हुँ म।
ए
घन्टीमा हो, मेरा महलमा सबै घन्टीमा,
अहिले चाहिँ कहाँ? तपाईँ विक्रम पाण्डेको मान्छे तर भोट चाहिँ घन्टीमा दिने,
हाम्रो सबै घन्टीमै हो।
त्यस्तो छ।
किनभने रविलाई चाहिँ के अरे रविलाई गृहमन्त्री बनाउने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने, शेरबहादुर देउपा, आर्जु राणा, अनि प्रचण्ड, अनि त्यहाँबाट चाहिँ नि केपी ओली, अनि त्यहाँबाट चाहिँ नि दिपक खड्का, अनि त्यहाँबाट अरू दुईवटा भ्रष्टाचार छन्। तिनीहरूलाई जेलमा हालेपछि बल्ल हामीले भात खाने।
ए बल्ल अनि भात खाने? अहिले चाहिँ भात खानुमा होइन?
खान त खाइन्छ तर झन् ढुक्कसित क्या, ढुक्कसित।
ए ढुक्कसँग चाहिँ त्यसपछि खाने।
अहिले त धर्म धर्म छौँ नि त,
सोभिताजी यहाँ जित्नु होला जस्तो लाग्छ कि लाग्दैन?
एकदम 100% के मैले भनी अघि नै भने त के।
तर प्रश्न धेरै छन्, जित्लान् कि नजित्लान् भन्दैछन्, काठमाडौँबाट यहाँ कि कहाँ जित्छिन् भन्दैछन् कतिले।
ए यी माओवादी चोरहरू, काङ्ग्रेस चोरहरू, एमाले चोरहरूले के गर्छन् न भनेको क्या। यी भ्रष्टाचार कसैले दिन्नन्। ऊ यहाँ हेर्नु न, यी
रेणु दाहाल यहीँकी छोरी हुन् रे, रेणु दाहालले राम्रो गरेकी छिन् जित्ने भन्दैछिन्।
रेणु दाहालकै पार्टीको मान्छे यहीँ छन् त। अब
यहाँ सोभिताजीसँग रेणुजीको मान्छे यहाँ सोभिताजीसँग हिँड्दै हुनुहुन्छ।
मैले अलि पछिबाट यसो यसो बनाएर देखाइदिन्छु है। ल भयो,
भनेको नाम चाहिँ भन्नुहुन्न, नाम भन्नुहुन्न, यसो देखाइदिनुहुन्छ त्यही न।
सालिकी
नभन्नुहोस् नभन्नुहोस् नभन्नुहोस्, अहिले यहाँ माइकमा नभन्नुहोस्, फेरि यहाँ खुलेआम पर्दाफास होला।
अहिले मैले देखाइदिन्छु, मैले पछिबाटै देखाइदिन्छु।
जस मान्छे छन् यहाँ, ए देखाइदिनु।
ए यहाँ सबै आउँछन् के।
सोभिताजीसँग रेणु दाहालको खास मान्छेहरू हिँडिरहेछन् जिताउनलाई।
अनि त्यहाँ जिताउनको लागि एउटा हाम्रो सालो छ माओवादीमा 10 वर्ष
युद्ध लडेको।
युद्ध लडेको, के अरे बम बनाउने मास्टर, ऊ हाम्रै घन्टीमा छ।
ऊ पनि यता आइसक्यो।
भनेपछि अरू हजुरले किन डराउनुहुन्छ?
तर रेणु दाहाल त छोरी रे, यहाँ त प्रचण्डले यत्रो विकासको लहर चलाएको छन्, रेणु दाहालले यस्तो प्रकाश विकासको लहर चलाएको छन् रे, अनि अन्तत भोटै जाँदैन रे, ढ्याप ढ्याप तारामा भन्छन्।
विक्रम पाण्डेले त्यहाँ जाने हामीलाई चाहिँ नि पानी खान नपाएर विक्रम पाण्डेले पानी दिँदाखेरि यहाँ चाहिँ नि माओवादीले त्यो बरुवामा पुल हेर्नु होला, पुल भत्किएछ, पुल भत्किएछ, त्यो पुल हेर्नु होला। अहिले हामीले चारैतिरबाट ढुङ्गा थुपारेका छौँ, ठुला गाडी नहिँडाल्ने, साना गाडी हिँडाल्ने भनेर। त्यहाँबाट चाहिँ नि त्यहाँ पुल बनाउँदाखेरि यी माओवादीका चोरहरूले विक्रम पाण्डेलाई त्यो खोलो तर्नै दिएनन्, खोलो तर्नै दिएनन्। त्यहाँबाट चाहिँ नि हामीहरू त्यहाँबाट यताबाट गयौँ, घुइँकेर गयौँ र त्यहाँबाट भङ्गलाङ भुङ्लुङ पारेर त्यहाँबाट लिएर आयौँ। लिएर गएर विक्रम पाण्डेले हामीलाई, म पनि पाण्डे हुँ,
ऊ पनि पाडे।
ऊ पनि पाण्डे, फेरि दाजुभाइ भन्नु होला, दाजुभाइ होइनौँ, पाण्डे सात थरीका हुन्छन्। त्यहाँबाट चाहिँ नि हामीले जिताइयो, 3 पल्टी जिताइयो।
विक्रमजीलाई।
विक्रमलाई हामीले जिताएको, बिचा हार्ने, कहिले जित्ने कहिले जित्ने गरेर 3 पल्टी जिताइयो। जिताएर हामीले पानी खाइयो छ है। विक्रम पाण्डेलाई पनि हाम्रो नराम्रो छैन, किनभने अहिले विक्रम पाण्डे उठ्नु भएन, नउठ्नु भने हामीले यहाँ तलैबाट हामीले
सिफारिस गर्नुभयो
सिफारिस गरेको, हामीले गरेको, नउठ्नु, अहिले रविलाई जिताउने हो भनेर हामीले सिधै भनेको,
नउठ्नु, सिधै सिधा कुरा भन्नुभयो, सिधा कुरा विक्रमजीसँग
होइन सिधा यहाँबाट हामीले
पुर्याउनु भयो कुरो।
कुरो पुर्याइयो, हजुर नउठ्नु, अहिले रविलाई जित्नुपर्छ, हजुरको रविको जित र हजुरको जित एउटै हुन्छ, हजुर नउठ्नु भनेर त्यो कहाँको कहाँको थापा आएको छ, हामीले थापा दिन्नौँ,
भनेको तपाईँले दिने भनेको उहाँलाई,
हामीले दिने उहाँलाई हो।
सविताजीलाई पक्का हो?
सविता पक्का ग्यारेन्टी 100%, 100%।
म त्यताउतै जाँदैन नि, यताउति त जाँदैन नि।
हाम्रो एरियामा कसैको कहीँ जान्न, यो 5वटा घर छन्, 5वटा घरको आउँदैन, माओवादी छन्, माओवादी चोरहरू।
कति पर्सेन्टले यता देला भोट?
अब यहाँ पर्सेन्ट त हामीले भन्न सकिन्न, तर चाहिँ नि सविता सरले चाहिँ नि पक्का ग्यारेन्टी साथ जित्नुहुन्छ, ग्यारेन्टी एकदम।
जाउँ यता पक्का हो, त्यसमा दुई मत छैन होइन त?
यी चोरहरूलाई कोही केही पनि नेपर्दैन
त्यसमा दुविधा छैन, त्यस्तो पक्का हो?
छैन, पक्का ग्यारेन्टी।
यो क्षेत्रमा उहाँले नै जित्ने हो?
ए नजितेरै हुन्छ, जित्न परेन, हाम्रो देश बन्न परेन। यी के अरे यी विदेशीहरूलाई चाहिँ नि गाउँमा ल्याएर काम गर्न परेन, खेती किसान गर्ने, गाई पालन गर्ने, भैँसी पालन गर्ने, बाख्रा पालन गर्ने, अर्का देशमा गएर प्रगति गरेर हाम्रो देशमा चौर पल्टाउने त्यो हुन भएन नि त।
त्यसको लागि चाहिँ जिताउनु पर्यो,
रविलाई जिताउनु पर्यो।
त्यति हो कुरो।
रविलाई जिताउनु पर्यो। हाम्रो देशमा विदेशीहरूलाई, विदेशमा गएका सबै नेपाली दाजुभाइ बाबुआमा जो पनि हुन्छन्
लाई बोलाउने, आउने वातावरण आउनु पर्यो, हुनु पर्यो।
आउन पर्यो। यहाँ आएर कुटी कोदालो गर्ने, ढेँडो खाने, सिस्नाको झोल खाने, गुन्द्रुकको झोल खाने, होइन?
त्यो वातावरण हुनु पर्यो होइन त?
त्यो जो हुन्छ आफ्नो घर। कहिले कहिले भोकै पनि बस्नुपर्छ, कहिले कहिले भोकै पनि बस्नुपर्छ। त्यो हुन पर्यो। त्यहाँबाट चाहिँ नि यहाँ घरभर भोलि बिहान यहाँ गाउँमा हेर्नु एकजना मऱ्यो भने मलाई पनि पाइँदैन, छैनन् के, गाह्रो छ।
है, गाह्रो छ।
अब मैले दुईवटा छोरा विदेश पठाएँ, अब एउटा रमेनिया, एउटा दुबई।
कुन देश पठाउनु भयो?
अब क्या त गाह्रो छ।
गाह्रो छ।
अब मैले चाहिँ नि रविले जित्नु भने मैले छोराहरूलाई मैले यहीँ बोलाउँछु, आइज।
आइज घर।
एक त रविले नि बोलाउनुहुन्छ होला, थाहा छ उहाँलाई पनि सबै कुरा रुखपात त थाहा छ। अनि नत्र भने मैले बोलाउँछु, होइन?
आऊ यतातिर काम गर भनेर होइन?
यतै कुटी कोदालो गर्ने, भैँसी पाल्ने, गाई पाल्ने। मैले दुध बेच्छु है, 20 लिटर दुध बेच्छु, बिहान 10 लिटर, बेलुका 10 लिटर। अहिले दुध छोडेर आएको।
भनेको तपाईँहरूको आशा चाहिँ रवि रासोपाप्रति अदम्य छ होइन?
एकदम एकदम छ,
धेरै त्यो भयो भने देश विकास हुन्छ भन्ने लागेको छ।
एकदम एकदम 100%।
अरूले जित्दा
अहिले जितेको सबै चाखेको,
सबै चाख्नु हो,
थाकेको,
थाकियो,
थाकियो। माओवादीलाई त मैले चाख्दै चाखिनँ, मैले माओवादी त मैले देख्नै रुचाउन्न।
देख्नै रुचाउनुहुन्न।
माओवादीलाई मैले देख्नै रुचाउन्न।
तर माओवादीले त गणतन्त्र ल्यायो, बोल्न दिएको छ, तपाईँको छोराछोरीहरू पढ्न पाए, लेख्न पाए, विदेश जान पाए भन्दैछन्।
यस्तो हो नि त सर, यो कुरो मैले उभिएर भन्छु।
बोल्दैन, बोल्दैन, होइन, नउभियौँ, ल बोल्दैन, भन्नु, ल उभिएर बोलौँ, ल ल भन्नु।
यो कुरो के हो भने गणतन्त्र लिएर आएर मान्छेले चाहिँ नि गणतन्त्रकै नाममा राख्यो भने हो, प्रचण्डले त गरेको, प्रचण्डले गरेको, तर चाहिँ नि कार्यकर्ताले गरिदिएनन्,
ए
कार्यकर्ताले गरेनन्।
नेताहरू अरू राम्रो भएन, प्रचण्डलाई साथ दिन सक्ने।
अब यो यहाँ हाम्रो यो माडीको मेयर ठाकुर प्रसाद ढकाल, यसले 20 करोड घोटाला गरेको छ।
ए त्यस्तो,
यसलाई कारबाही कसले गर्ने? काठमाडौँ घर बनाएको छ।
त्यस्तो भयो होइन त?
यो कसले
भनेपछि यसपटकको निर्वाचन निर्णायक छ होइन त?
एकदम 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 मलाई भन्दै जानु नि, मैले सम्झिँदै जान्छु, मैले भन्दै जान्छु यी भ्रष्टाचारहरूलाई।
होइन त? पक्का हो? हस् हस् हस्, ल अब जाउँ अगाडि है।